भिरिङ्गी छ नि, जसलाई अङ्ग्रेजी भाषामा सिफिलिस भनेर भनिन्छ, यो चाहिँ एक प्रकारको सरुवा यौन रोग हो। यसको उपचारको क्रममा चाहिँ हामीले दुईवटा टेस्टहरू गर्छौँ। एउटा टेस्टलाई चाहिँ टिपिएचए भनेर भनिन्छ, अर्को टेस्टलाई चाहिँ भिडिआरएल भनेर भनिन्छ। टिपिएचए भन्ने टेस्ट जुन छ यो चाहिँ एकपटक पोजिटिभ आएपछि सधैँभरि पोजिटिभ आउँछ हैन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष जहिले गर्दा पनि टिपिएचए टेस्ट चाहिँ पोजिटिभ आउँछ। यो भिडिआरएलमा चाहिँ यसमा चाहिँ दुईवटा कुरा हुन्छ कि एउटा चाहिँ भिडिआरएल चाहिँ कस्तो हुन्छ नि, उपचार गरेपछि नेगेटिभ भएर जान्छ, यदि उपचार सफल भयो भने आफै नेगेटिभ भएर जान्छ। अब अर्को कुरो चाहिँ उपचार गरेकै छैन, मान्छेलाई थाहै छैन, कहिलेकाहीँ भिरिङ्गीको कुनै लक्षणै देखिँदैन कि, अनि उपचार गरेको छैन तर रोग लागेको धेरै लामो टाइम भइसक्यो, 4 वर्ष 5 वर्ष भयो भने पनि त्यस्तो अवस्थामा पनि भिडिआरएल आफै नेगेटिभ हुन्छ। त्यही भएर हामीले सिफिलिस जुन छ अथवा भिरिङ्गी जुन छ यसको उपचारको क्रममा दुईटै टेस्टहरू गर्नुपर्छ, टिपिएचए पनि टेस्ट गर्नुपर्छ, भिडिआरएल पनि टेस्ट गर्नुपर्छ। भिडिआरएलले चाहिँ डिजिजको एक्टिभिटी देखाउँछ, टिपिएचए चाहिँ एकपटक पोजिटिभ भइसकेपछि सधैँ चाहिँ पोजिटिभ हुन्छ। उपचारको क्रममा दुईटै टेस्ट आवश्यक छ।